Fine.
Yes.
Now is every day business is filling land.
Yeah. Yes.
Video is looking for and vehicle service and also have selling.
Yes.
All customer is watching for us.
Yes. Yes.
Nice Vishnu Automobiles is welcome to.
Yes. Yes.
Welcome to all guys.
Hello, good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। भ्लग कन्टिन्यू आइरहेछ शिवजी द बोसको, तपाईँहरूले माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। अनि टक्क लगाएर आज चाहिँ बिहान म 5 बजी जिम गएँ क्या, बिहानै फर्स्ट आवरमा जिम गएँ। ओए मोबाइल त झन्डै खसेँ यार, अर्को किन्न पर्थ्यो यार, पैसा नभए बेला तनाव भन्थ्यो। त्यही हो गाइस, टक्क लगाएर म चाहिँ बिहान 5 बजे 5:30 जिम गएँ। अनि त्यस पछाडि अब घर आएँ, घर आएर म खानासाना बनाउँछु। खानासाना बनाउँदा रेडी हुनु पऱ्यो। म खाना बसालिरहेको छु, म देखाउँछु। यहाँ घर अगाडि फेरि बिहान बिहान ट्र्याक्टर जोतिरहेको रहेछ, हेर्नु न। के भन्नु यार मान्छेहरूले, हेर्न फेरि डल्ले खोर्सानी चाहिँ म डेन्जरै खाइदिन्छु क्या, सुकाएर राखेको यो चाहिँ। अनि मेरो बाबु यहाँ छ, मलाई कति माया गर्छ यसले, मलाई कति माया गर्छ है दादा। अनि टक्क लगाएर अब मेरो चाहिँ आज चाहिँ मैले बफ ल्याएको छु, किन भन्दा बफ र साग फ्राई गर्छु। यो चाहिँ दुध हो, अब यो दुध फाट्छ कि फाट्दैन हेरिरहेको छु, किन फाट्यो भने म यो कुकुरलाई दिन्छु, फाटेन भने आफू खान्छु। यो चाहिँ खाना हो। अनि यसमा चाहिँ राजमा र ऊ छ। अनि टक्क बिहान भाँडासाँडा नि माझिसकेँ, यो चाहिँ कुकुरको मासु हो मेरो, दुइटा छ नि त। अनि बिहान भाँडासाँडा नि माझिसकेँ, फेरि अलिअलि फोहोर छ। अब यिनीहरू सबै सफा गर्नुपर्ने हुन्छ नि त केटा हो, अब फोहोर राख्ने कुरा पनि भएन होइन। तर एक्लो जिन्दगी मलाई धेरै गाह्रो छ यार, एकदम कसम गाह्रो छ यार होइन, तर एकदम गाह्रो छ। अनि सौगातलाई मैले अघि त्यहाँ देखाएको थिएँ, सौगात कहाँ गएछ? तर यार हाम्रो टोलमा सबै नयाँ घर के, यो भयभरको जति पनि छ सबै नयाँ घर हो, हेर्नु न, सब नयाँ घरै नयाँ घर नयाँ घरै नयाँ घर मात्रै छ क्या। हाम्रोमा त पुरानो घर छँदै छैन यार। कहाँ पानी धेरै भएछ। टक्क लगाएर यो चाहिँ मासु बोइल हुँदैछ केटा हो। अब मासु बोइल भएपछि अनि शिवजी त बोसले साग र आज बफ र साग मिठो होला कि नहोला हुन्छ होइन, फ्राई गर्दा अलिक ग्रेभी ग्रेभी बनाउँछु साग र बफ। आज पहिला मासु मजाले भुट्छु, त्यस पछाडि अनि तपाईँको साग राख्छु, अनि साग बफ राजमाको झोल अनि दुध, खाना यति मेरो डाइट हो बिहानको। अनि दिउँसोको चाहिँ अन्डा चना हुन्छ, अन्डाहरू टक्क लगाएर हुन्छ, बेलुका चाहिँ अन्डा, फेरि बेलुका नि यताउति। ल त्यही हो गाइस, let's see. अब चाहिँ यहाँ म खाना बनाउँदैछु, तपाईँहरूलाई देखाउने छु। नआउने नआएर खाना खाने टाइम पनि भयो। अनि घरबेटी साउजी आउनुभयो। ओ घरबेटी साउजी,
आउँछ भने माछा हो।
अँ तेल थर्का घरबेटी साउजी ल त बोल, यसो दुई शब्द बोल त। अँ ल
यता दाइको पारा यस्तो छ,
दाइको पारा कस्तो छ,
यस्तो
के छ भरे भोलि ल, अब 2-3 दिनमा सफा गर्नु, अनि एकैचोटि दिन्छु।
यस्तो छ। अनि यहाँको आउँछ।
उता हेर्दा को थियो
ए सर, ओ सर, के छ? हाम्रो सरहरू चाहिँ त्यही छ है।
सोल्चा काटेर हाल्यो, सोल्चा खाना बिचोर्नु हाल्नु
हजुर, गना गनाको
सोल्चा निया सोले छ सोल्चा खाना।
अहिले ढ्याङ्गो थिएँ छाले थियो मेम बिन्था छाले अठे जाऊ। यो मान्छे हामी चाहिँ अब यस्तो है छ है गाइस, ल हेर्नुहोस् है। है पक यहाँ चाहिँ नदेखिने रहेछ त्यो त्यो एउटा चाहिँ नदेखि। यस आमा ल के हो यस्तो? भोलिमा त जाली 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 तासिरहेको छ यता। रकी अरे ढाइमा रे सो जाली हेर्नुहोस् त गाइज, जाली थर्मिसिङ।
हिजो के भएको भने कसलाई हिजो कसलाई के भयो भने
त्यो एउटा पुरानो घरमा बस्ने क्या,
ए सौगातको घर बस्दा के भयो
त्यो हाम्रो पुरानो घरमा बस्नेको उयो छोरीलाई हो क्या, कान्छी छोरीलाई,
को ओ कान्छो सर
कान्छी छोरीलाई हो क्या दाइ, सानो छोरीलाई हो क्या।
सोल्जा माला कार्तिक होला।
अँ अटी छु काका।
ओ कार्तिक होला नि उयो नि ऊ त्यहाँ हेर्दा कान्छा के भन्छ
पाउँछु नि हो।
खतरा थर्काउने
हजुर मको
कार्तिक कार्तिक वाला ढाउख मको
मको यहाँ मको
अनि यसपालि सौगात तेरो बिहे गरिदिने रे नि त घरबाट।
कहिले
खोइ तेरो ड्याडीले त्यही भन्थ्यो, अब यसपालि बाबु यो यसै भएन यसलाई होइन। के भन्दै थियो आज, के भन्दै थियो थाहा छ ड्याडीले?
आमै What happened?
बाबु यसै भएन त्यसै भएन होइन, यसपालि यसलाई एउटा लाठी खोजेर बिहे गरिदिन्छु भन्दै थियो। को मान्छेले हान्छ म चाहिँ बाख्रा त उहाँ। ल तँलाई थर्कायो थर्कायो हो अँ थर्कायो थर्कायो थर्कायो
माछा त के पाउँछु भने चाहिँ माछा
थर्कायो थर्कायो तँलाई त हो कडा मार्छ तँलाई, तेरो भाइले मार्छ अहिले। तैँले मलाई हेपे हो भन्नु, म आउँथेँ भन्नु बाबु भन् त, तँ मार्छ छिटो जा।
हो त।
ल यो त डेन्जर भएछ अहिले त। यो अहिले चाहिँ रत्न पार्क सत्न पार्क गइया छ कि छैन सौगात? किन रत्न पार्क टिप छुट्यो कि क्या हो? छुट्टी दियो क्या तँलाई? यहाँ बसेर इन्टरभ्यू दिने त के भयो रत्न पार्कको भन् त खासमा?
त्यो अर्को यो क्या यो रमेशहरूले यस्तो
भैँसी, ए भैँसी। अनि तेरो त यसपालि भैँसीसँग बिहे नि त कार्तिकमा मङ्सिर। क्वा त्यो पाइट कस्तो फोहोर लाग्छ अहिले हेर त, आमामामा भावादै भएछ।
अस्ति भर्खर फेरि अस्ति नुहाएको फेरि
यो किनेको अस्ति भर पाइडियो आमामामा रत्न पार्कमा।
होइन।
आमामा। ओके गुड मर्निङ गाइस, अब चाहिँ हाम्रो आज हामी निस्किँदैछौँ। दाउजी गुड मर्निङ सर, पेट सेट घटाएर स्याप्प छ त अहिले त, जिमसिम हाने हो क्या हो?
पोखरामा।
Good morning good morning. आमामामा मेरो सर त सर भैँसीले आम्मा हान्न हो क्या हो? सर कडै छ त है। ओके आज चाहिँ हाम्रो मेरो लास्ट दिन हो पोखरामा, म चाहिँ काठमाडौँ फर्किँदैछु केटा हो। अनि त्यही हो, यस पोखरामा आयो अलिकति फ्रेस त के फ्रेस भन्नु, खालि म चाहिँ कस्तो अल्छी छु के। बिहान उठ्यो अनि त्यस पछाडि टक्क लगाएर खाना खान ब्रेकफास्ट खान बाहिर गयो, फेरि रुममा बस्यो, फेरि त्यस पछाडि तपाईँको खाना खान गयो, फेरि रुममा बस्यो, फेरि त्यस पछाडि तपाईँको बेलुका खाना खान गयो अनि सुत्यो क्या। अनि दाइहरूले कराइरहेको थियो कि, अनि हिजो चाहिँ कराएर काइकिङ लिएर गयो मलाई, तिमी त यार भाइ पोखरा नआऊ अबदेखिबाट, किन दाइ के गरेर भनेको, के अरे तिमी त खालि होटेलमा मात्रै सुत्ने भए त किन पोखरा आउनु पऱ्यो, तिमी त बाहिर बस्दा नि हुन्छ भन्नुभयो क्या उहाँहरूले। अनि त्यही भएर किन भन्दा म चाहिँ खालि त्यस्तो गर्छु नि त। अनि यो भिडियो चाहिँ जो जसले हेर्नु भएको छ प्लिज सब्सक्राइब my channel. अनि यो भिडियो मार्फतबाट म एक दुईजनालाई जानकारी दिन गइरहेको छु होइन। जो जसले शिवजी द बोसलाई कमेन्टमा गाली गरिरहनु भएको छ नि, प्लिज तपाईँहरूले मलाई गाली गरेर फरक त पर्ने छैन होइन, त्यही पनि बिना सित्तैमा किन गाली गर्नुहुन्छ? भोलि मान्छे चिन्यो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ, गाली गर्ने मान्छे चिन्यो भने तपाईँहरू एकदम भगवान् कसम भनेको अप्ठ्यारो पर्छ होइन। अनि जो जसले अरूलाई नराम्रो भन्दै गरिरहेको छ होइन, त्यो मान्छेहरूले चाहिँ प्लिज, किन भन्दा तपाईँहरूलाई मन पर्दैन भने भिडियो नहेरिदिनुहोस् होइन, भिडियो हेर्नै पर्छ भन्ने जरुरत पनि छैन नि त। हजुरहरूले किन गाली गरिरहनु पर्यो भनेको मेरो भनाइ चाहिँ त्यो हो। अनि जे पाए त्यही कमेन्ट गर्ने होइन। फेरि उहाँ चाहिँ मेरो भ्युवर्स हो है, पहिलादेखि मलाई माया गर्ने मान्छे हो, जे पाए त्यही कमेन्ट गर्नेहरू। अनि अहिले चाहिँ मलाई किन गाली गरिरहेको छ I don't know होइन, मैले के उहाँहरूको केही बिगारेको थिएँ कि उहाँहरूलाई मैले केही नराम्रो भने त छैन जस्तो लाग्छ मलाई। अनि उहाँहरूलाई अब ठिकै छ, म पार्टीमा लाए भएर उहाँहरूलाई मन पर्दैन होला। प्लिज ठिक छ, हजुरहरूले मन नपराउन पनि पाउन सक्नुहुन्छ, तर मलाई यसरी गाली दिइरहनु त जरुरत छ जस्तो चाहिँ लाग्दैन क्या हजुरहरूले। किन भन्दाखेरि मान्छेको आफ्नो लाइन हुन्छ, आफ्नो सबै थोक हुन्छ होइन, टक्क लगाएर। अनि तपाईँहरूले गाली गरिरहनु पर्छ भन्ने मलाई जरुरत चाहिँ लाग्दैन। अब चाहिँ म कफी बनाउन गइरहेको छु केटा हो, पहिला पानी खोल्छु। दादाजी पानी खोल्छु म, टक्क लगाएर पानी तताउँछु अनि कफी बनाउँछु। अलिकति कफी खाइदिउँ न यहाँ रुमको। ए मेरो कफी किन नआएको यार अहिलेसम्म यार? होइन मैले तल अर्डर गरेको छु यार कफी यार, मेरो कफी नै ल्याइँदैन, कति ढिला गर्छ होइन। त्यही हो, हजुरहरूले अब गाली गर्नुपर्ने जरुरत पनि छैन, गाली पनि नगर्नु होला। यदि गाली गर्नु मन छ भने रियल आइडीबाट आएर गरिदिनु होला। काठमाडौँ बौद्धमा हुन्छु, हजुरहरूले भेट्न सक्नुहुन्छ मलाई होइन। त्यो गाली गर्नु जरुरत पनि छैन। म जुनसुकै पार्टीमा लागौँ, जेसुकै गरौँ, त्यो हजुरहरूलाई चाहिने कुरा पनि होइन। त्यति नै भन्न चाहन्छु। अनि अब जो जसले शिवजी द बोसलाई सब्सक्राइब गरेको छैन च्यानललाई सब्सक्राइब। अनि दुई चारजना केटीहरू चाहिँ मेरो बारेमा कुरा नि काट्दै बस्दो रहेछ होइन, नाम पछि आएर टोक्छु होइन। प्लिज मेरो बारेमा त्यस्तो कुरा गर्नुपर्ने हजुरहरूलाई जरुरत पनि छैन जस्तो लाग्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। मेरो आफ्नो लाइफ हो, म आफू बाँच्छु, म खान्छु, घुम्छु, सुत्छु, उठ्छु, कसैलाई केही चाहिने कुरा पनि होइन होइन, कसैलाई केही भनिरहनु जरुरत पनि छैन जस्तो लाग्छ। मेरो लाइफमा इन्टरफियर गर्न तपाईँहरूलाई केही जरुरत छैन जस्तो लाग्छ। प्लिज don't do that है, त्यस्तो नगरिदिनु होला। हामीले पनि तपाईँहरूको लाइफमा इन्टरफियर गरेको छैन। म घुम्छु, म खान्छु, म सुत्छु, म उठ्छु, त्यो कसैलाई चाहिने कुरा होइन, कसैले डाहा गरेर पाउने कुरा होइन। तपाईँहरू सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्, दिनकै घुम्नुहोस्, दिनकै जानुहोस्, माथि हिमाल जानुहोस् हेलिकप्टर लिएर, तपाईँलाई जहाँ जानु मन लाग्छ जानुहोस् के। अनि मेरो लाइफमा चाहिँ मलाई चाहिँ इन्टरफियर गरेर शिवजी द बोस यस्तो, यो त्यो, यो केटा यस्तो बोका, यो केटाले यो हो, यो केटा त्यो हो, यो केटा यस्तो हो, त्यो तपाईँहरूलाई चाहिने कुरा होइन है। त्यो म मेरो आफ्नो पर्सनल कुरा हो, त्यो कसैले के व्यक्त गरिरहनु पर्दैन मेरो बारेमा होइन। त्यो हजुरहरू आफू राम्रो गर्नु होला, अरूलाई त्यो भनिरहनु जरुरत पनि छैन। अनि हजुरहरू आफ्नो आमा बाउलाई खुसी राख्नु होला क्या। मलाई यहाँ मेरो लाइफमा आएर कमेन्टमा मुख छाड्ने दायाँ बायाँ गर्ने चाहिँ प्लिज गर्न छोड्नु होला। अनि त्यस पछाडि त्यति नै भन्न चाहन्छु, आफ्नो लाइफ अगाडि बढाउनु होला। जो जसले मलाई हेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी नै हेट गरिरहनु होला, तर अब चाहिँ नगरिदिनु होला, कमेन्ट गाली नगरिदिनु होला, त्यति नै भन्न चाहन्छु। अब दाबोस चाहिँ टोइलेटमा हग्दैछ, दाबोस हग्दै हो, ल ठिकै छ, दाबोस चाहिँ हग्दैछ। अब let's see, अहिले गएर देखाउनेछु। मेरो दाइ चाहिँ मैले टक्क लगाएर आज बिहानै भेटेको छु। Okay, good morning.
Good morning, yes, guys. Also, every day is a nice day. Have a good day is fine.
Yes yes
Now is every day business is filling land.
yes
Is, video is looking for and vehicle service and also have is selling. All customer is watching for us.
yes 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 yes.
Nice, Bishnu Automobiles is welcome to all guys is customers.
Oh, yeah, so nice English.
ल भयो नि त, ल happy डे दिइहाल्नु नि।
No, no, no. यसो दुई चार शब्द दिनु न, अलि बब्बाल दिनु पऱ्यो क्या मिलाएर।
अब गुड डे, नाइस डे, यस्तै हो।
Do have any more car?
Yeah, have I also have car, animal no. Also too much car have.
Too much? Do have too much car?
Yeah, too much. Which you will like you? Your life is too much car. Also Kathmandu, all round. Yeah, I'm just joking is as laughing also.
Yes. And then?
That is, have a good day.
Okay, okay, okay.
A nice day. Your business, you also every day. Health is you good.
What good?
Health. Every day is health you.
Health is good. Okay, okay, okay.
Done is your business.
Okay. That is your business.
Yeah.
Please come Bishnu Automobile.
Yes.
Okay, nice. Alice के भन्छौ त अब तिमी यो विषयमा? इङ्ग्लिस त तिमी कति पढाएर एलिस?
अरे म त अनि master
Bachelor in CSIT.
अनि सक्यो त तिम्रो ब्याचलर त? इङ्ग्लिस सुन्यौ नि यहाँ। दिनुहोस् त उहाँलाई दुई शब्द।
म दिइहाल्छु नि।
ल ओके, ल ल ओके गाइस, जो जसले मेरो च्यानल हेर्नु भएको छ सबैले सब्सक्राइब गरिदिनु होला। जो जसले शिवजी द बोसलाई माया गर्नुहुन्छ प्लिज कमेन्ट अनि लाइक सेयर होइन, सबैजनाले भ्लगलाई जस माया गरिरहनु भएको छ यसरी नै माया गर्नु होला। उहाँको यति नै तपाईँलाई इङ्ग्लिस सुन्न मन छ भने please subscribe, follow.
Hello is every day.
Yeah
Yes, welcome to Bishnu Automobile visit.
yeah
Also have Your business, your life is vehicles. I am is your selling is also buying bank finance facility also have. You also you're welcome to Bishnu Automall. Every day, always.
Okay.
God bless you all customers.
Okay, nice English है। इङ्ग्लिस चाहिँ एकदम बवाल बोल्नुहुन्छ मेरो दाइले। त्यही हो, जसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज do subscribe. यति नै भन्न चाहन्छु। यति भन्दै तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।